नमस्कार, जोजोलपा, सेवा, सेवारो, फ्याफुल्ला अनि दर्शन। म हुँ रवि सुनार। तपाईहरू हेर्दै हुनुहुन्छ च्यानल नेपाल आर्ट्सको प्रस्तुति नौलो आयाम। च्यानल नेपाल आर्ट्सको कार्यक्रम नौलो आयाममा हामीले नेपाली कलासँग सम्बन्धित कुनै पनि विधालाई तपाईहरू समक्ष प्रस्तुत गर्दै आइरहेको छौँ। चाहे त्यो सङ्गीत होस्, साहित्य होस्, चलचित्रका कुराकानी होस् या अन्य कुनै विधा। आज नेपाल आर्ट्समा हामी तपाईहरूलाई लाँदैछौँ चलचित्रको पर्दा पछाडिको दुनियाँमा, जहाँ सुक्कामानो चलचित्रको छायाङ्कन भइरहेको छ। अबको क्रममा हामी तपाईलाई लिएर जानेछौँ सुन्धारा स्थित भेनिस रेस्टुरेन्टमा, जहाँ केही दिनअघि चलचित्र सुक्कामानोको छायाङ्कनको क्रम जारी नै थियो। तुलसी बास्कोटाको निर्देशनमा बनिरहेको उक्त फिल्म ह्यारी महर्जनले छायाङ्कन गरिरहेका हुन्। काजमान राई, हिमाल राई, शिवानी अधिकारी, उपासना नेवाङ आदि नवकलाकारको अभिनय रहेको उक्त फिल्ममा नायिका सञ्चिता लुइटेलको पनि मुख्य भूमिका रहेको छ। अबको क्रममा सुक्कामानो टिमलाई उहाँहरूको चलचित्रको शुभकामना छोड्दै सुक्कामाना टिमसँग नेपाल आर्ट्सको यो कुराकानी तपाईहरू समक्ष राख्न चाहन्छु।
नमस्ते, म फाइट डिरेक्टर राजु किराँत। यो फिल्मको नामै सुक्कामानो भनेपछि यो अलिकति पुरानो बेसमा छ। सुक्कामानोको एउटा नाम हराइसकेको अवस्थामा यसलाई फेरि पनि पर्दामा एउटा अहिले नयाँ जेनेरेसनलाई देखाउन खोजिएको छ। यसमा नाम अनुसार र कथा अनुसार कथासँग म्याच गर्ने फाइट गरेको छु। खासै मैले अब भयङ्कर मद्रासी चाइनिज फाइट गरेको भन्दिनँ म, किनभने जे हामीसँग सामान उपलब्ध छ त्यही अनुसार फाइट गरेको, जुन कथामा कथा जे छ त्यही अनुसार नै फाइट गरेको छु।
यो सुक्कामानो भन्न साथै अहिलेको यङ जेनेरेसनलाई बाइपास गर्ने खालको विषयवस्तु होइन। यो चाहिँ पहिलादेखि चलिआएको एउटा परम्परा, युवाहरूले भुल्न हुँदैन, एउटा इतिहास भुल्न हुँदैन, इतिहासलाई जोगाउनलाई युवाहरू चाहिँ अगाडि बढ्नुपर्छ भनेर चाहिँ अलि चेतना दिने विषयवस्तु छ। र यो विशेष गरी चाहिँ एउटा जाति विशेष जुन राई जातिहरूको संस्कारमा आधारित पनि छ। त्यो कारणले अलिक पुरानो कथा पनि छ र नयाँ पनि छ। यसमा एउटा इतिहासले पनि पछाडि पारेको जाति कालो वर्णका राईहरू जो चाहिँ नुवाकोट, सिन्धुली, बारा, मकवानपुर लगायतका क्षेत्रमा बसोबास गर्नुहुन्छ, त्यो समुदायको कथामा आधारित छ। त्यहीबाट हामीले उठान गरेको छौँ र त्यही ठाउँमा लगेर हामीले चाहिँ यसलाई क्लाइमेक्स गरेको छौँ, विसर्जन गरेको छौँ। त्यहाँ बसेका युवाहरूलाई आफ्नो पहिचान थाहा छैन, त्यो पहिचान खोज्ने कथा चाहिँ सुक्कामानो हो। समुदाय छ, त्यो समुदायले चाहिँ आफ्नो पहिचान गुमाउनु हुन्न, आफ्नो पहिचानलाई चाहिँ एकताबद्ध गरेर लानुपर्छ भन्ने चाहिँ हामीले सन्देश उठाएका छौँ। र एउटा जातिको मुद्दा उठाए तापनि यसमा विभिन्न खालका घटनाक्रमहरूलाई हामीले चाहिँ एकदम मनोरञ्जक तरिकाले प्रस्तुत गरेका छौँ। सबै कुराहरू छ, त्यो जाति मात्रै छैन, कमर्सियल कथा पनि हो सुक्कामानो। त्यो कारणले पनि र हामीले गरेको एउटा प्रयासलाई साथ दिनको लागि पनि अथवा चाहिँ हाम्रा कमी कमजोरी औँल्याउनको लागि भए पनि दर्शकले चाहिँ सुक्कामानो हेर्न जरुरी छ जस्तो मलाई लाग्छ र म यो अनुरोध पनि गर्न।
अब म एउटा जमिनदार चाहिँ के भन्दा राईहरूको जमिनदारको रूपमा, अब त्यस जमानामा राईहरूले पनि राईहरूको पनि जमिनदार रहेछ, तिनीहरूले एउटा शासन गरेर एउटा त्यस्तै खालको चाहिँ एउटा समाजमा चाहिँ एउटा दबाएको रहेछ। अब त्यो कुराहरूलाई चाहिँ कसले गर्यो भन्दाखेरि राई र प्लस त्यहाँको चाहिँ एउटा थापा समूह रहेछ। थापा र थापाको निर्देशमा चाहिँ राई जमिनदारले चाहिँ त्यस्तो खालको शासनहरू चाहिँ अगाडि चलाएर दबाएर गएको रहेछ, होइन। अब त्यो कुराहरूलाई चाहिँ छिचोल्दै गएपछि अन्तिममा गएर चाहिँ थाहा हुन्छ कि जमिनदारलाई पनि म चाहिँ एउटा राई कल्चरको मान्छे र मलाई पनि एउटा थापाले परिचालन गरेको उनीहरूको थाहा हुन्छ। त्यसले गर्दा चाहिँ अन्तिममा चाहिँ त्यो थापालाई जो मलाई परिचालन गरेको थियो त्यसलाई चाहिँ म सिद्ध्याइदिन्छु, होइन।
सुक्कामानो फिल्म एउटा राईहरूको रियल स्टोरीमा बनेको कहानी हो, उहाँहरूको कल्चरहरू होइन। उहाँको स्क्रिप्ट पढ्ने बित्तिकै मलाई एकदम इन्ट्रेस्ट लागेको थियो उहाँहरूको फिल्ममा चाहिँ त्यो गरौँ भनेर, इन्भेस्ट गरौँ भनेर। तर बाइ the way मेरो एउटा मात्र फिल्म बनिरहेको छैन, अहिले दुईवटा फिल्म एकैपटक मैले बनाउँदैछु। एउटा चाहिँ सुकामानो भयो, अर्को चाहिँ एउटा कस्तो भने उफ्यो मन चाहिँ काठमाडौँको र दार्जिलिङको मान्छेहरूको कल्चरको, त्यहाँको सबै चिज डिफ्रेन्ट, तर उहाँहरू यहाँ नेपाली नै हुन चाहनुहुन्छ, नेपाली नै भन्न चाहनुहुन्छ, नेपाललाई माया गर्नुहुन्छ। त्यही डिफ्रेन्सेस बिट्विन होइन टु कन्ट्रिज एन्ड टु उसको चाहिँ हामीले देखाउन खोजेको छौँ त्यसमा। अनि त्यो चाहिँ लभ स्टोरी हो। म खुसी छु, दुईवटा फिल्म मेरो अहिले तुरुन्तै नै हालचालै नै छिटै प्रदर्शनको लागि सुरु हुन्छ, किनभने अब सुकामानो 85% सकिसकेको छ, 90% जति नै पुगिसकेको छ भने उफ्यो मन पनि 80% सकिसकेको छ। सुकामानो आफ्नो ठाउँमा एकदमै राम्रो छ र उफ्यो मन पनि अर्को पार्टमा एकदमै राम्रो छ। तिनीहरूको डिफ्रेन्ट स्टोरी हो, डिफ्रेन्ट कथा, डिफ्रेन्ट लोकेसनहरू होइन हामीले सुट गरेको, त्यसले गर्दा पनि त्यो दुवै युनिक छ, मेरो लागि दुवै एकदमै प्यारो छ। मलाई कस्तो लाग्छ भने हुन त आजसम्म वान वे ट्र्याक नै भएको छ, मैले यत्तिका धेरै कामहरू गरिसकेको छु र पनि होइन, तर कस्तो भने अब नो रिस्क नो गेम होइन, अब रिस्क नलिने हो भने त गेम खेल्नै भएन, गेममा हार र जित त हुन्छ। अनि म रेडी छु, म तयार छु, हार या जित दुवै स्वीकार्न तयार छु। मैले गेम खेलिसकेकी छु, I am ready to win or lose.